हामी रवि लामिछानेलाई समर्थन गरिरहेका छौँ। यिनै अपराधी पश्चिमा मिसनरीहरू, यिनै वीरेन्द्र हत्याकाण्डमा जोडिएकाहरूले यो शासन सत्ता कब्जा गर्ने, राजालाई जबरजस्ती दरा नङ्ग्रा काटेको, आफ्नो शक्तिपात नभएको, सेनाले छोडेको, दाई मारेको, दाईको हत्याकाण्ड छानबिन नभएको, त्यो घेराको महाराजलाई सहयोग गर्ने कि नगर्ने? रवि लामिछाने तपाईँ राजावादी भएर निस्किनुहोस्। यी सबै अपराधी राजावादी हुन्छन् भने तपाईँ पहिला राजावादी हुनुहोस्। त्यसको लागि हामी आह्वान गर्छौँ। तपाईँका 10 लाख यौन क्याडर त झन्डै झन्डै राप्रपामा जान लागेका, यिनले गर्दो रहेछ राजावादी हुनुपर्छ भनेका मान्छे तपाईँको पार्टीमा हुनुहुन्छ। नारायण हिटी हत्यामा जोडिएको 2058 जेठ 19 गते हत्यामा जोडिएकाहरू हत्याकाण्डको छानबिन नभएसम्म महाराज सरकारले यो जिम्मा लिनुहुन्न। बहादुर शाहको हत्यापछि जसै गरी यो देशमा तपाईँको भीमसेन थापालाई मर्न विवश गराउनेहरू, तपाईँले त मुद्दामा यो देश विरुद्ध राष्ट्रघात हुने गरी एउटै त मुद्दा काङ्ग्रेस एमाले तयार गरेको अराष्ट्रिय परिचय पत्र, हामीले त्यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि सहयोग गरेको वर्ल्ड ब्याङ्क, त्यो वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कबाट तपाईँलाई त्यो 16 अरबमा फसाए, त्यो बाहेक त तपाईँले केही पनि गल्ती गर्नुभएको छैन नि। त तपाईँले हाम्रो सनातन वैदिक सनातन ओम श्री श्री री तपाईँको गृहमन्त्री कालमा जोगियो नि। त तपाईँले जुन शक्ति केन्द्रबाट आउनु भएको थियो त्यो शक्ति केन्द्रमा रहेका पुँजीवादी धनाढ्य दिग्गज अपराधीमध्ये चौधरी मार्काका दरबारलाई पनि समस्या पार्ने, हिजो दरबारमा फुलनदेवीको नाममा तपाईँको चाहिँ नि हिजो महारानी ऐश्वर्यालाई समेत बदनाम गर्ने चौधरीहरूलाई दसौँ रोपनी बिसौँ रोपनी जग्गा त फिर्ता गराउनु भयो नि राज्यलाई। तपाईँले यो देशमा आएर मातृकासँग आएका घाँसीराम मारवाडीहरू जो हिजो अङ्गीकृत थिए आज वंशज हुँ भन्ने ठुलो कुरो गर्छन्, त्यसलाई त तपाईँले हप्ता दिन लगेर त जनकपुरमा ठोकेकै हो नि स्थल मार्गबाट। हामी तपाईँलाई सम्मान गर्छौँ यस, तर महाकालीको योजनाकार तपाईँहरू हो नि, सिग्नेचर गर्ने त तपाईँहरू हो नि। त तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्। त्यहाँ धवल शमशेर राणा तपाईँको विकल्प हुन सक्नुहुन्न राजेन्द्र लिङ्गदेनजी। यो गणतन्त्र ल्याउने त प्रचण्ड हुन् नि। त प्रचण्डजीले भन्नुभयो गणतन्त्रमाथि सङ्कट छ, होइन?
प्रचण्ड
उहाँले भन्नुभयो गणतन्त्रमाथि सङ्कट छ, गणतन्त्रमाथिको सङ्कटले जे पनि हुनसक्छ, त राजनीतिमा जे पनि हुनसक्छ। त विद्वान मित्रहरूलाई म के भन्न चाहन्छु भने राजनीतिमा तपाईँको जे पनि हुनसक्छ। प्रचण्डले भन्नुभयो भने पश्चिमा घेरामा रहेको
त्यसमा प्रचण्डले भन्न खोजेको चाहिँ वास्तवमा के होला भनिदिनु न। त्यसो तपाईँले बुझ्नु भएको
त्यो अब उहाँहरूलाई सङ्कट पर्यो, जुन घेराबाट यो व्यवस्थाले अब नेपाल अगाडि जान सक्दैन।
कस्तो किसिमको सङ्कटको कुरा गर्दै
जुन उहाँहरूको यो व्यवस्थामा तपाईँहरूले त प्रयत्न गर्नुभयो, राजा मार्नुभयो, तपाईँले जङ्गल पठाउनु भयो नागार्जुन, त तपाईँहरूको यो चाहेको हो एयरबेस त अहिले भर्खर त बनेन, तर घेराबन्दी त चीन विरुद्ध तपाईँ 2027 सम्म युद्धमा जानुहुन्छ भने तपाईँले पहिला नेपालीहरूले आन्दोलनको मुद्दा के हो किताकाट गरौँ। सबै तपाईँको डोरबहादुर दाईको छोरा हाम्रो विष्ट दाईदेखि लिएर कमल थापादेखि लिएर सबै राष्ट्रवादी राजावादीहरू एक ठाउँमा आउनुहोस्, सांस्कृतिक एउटा प्रजातान्त्रिक उदारवादी तानाशाह,
राजावादीहरूले आन्दोलन गर्ने आँट गर्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो आन्दोलन शक्ति केन्द्रले गराउने हो, आउने शक्ति केन्द्र मार्फत हो।
एक ठाउँमा आउँछन् जस्तो लाग्छ?
तपाईँहरूलाई सङ्कट परेको छ, हामी त्यसमै छौँ, हामी मारिएको। हामीलाई नोएडामा बसेर गुडगाउँमा बसेर प्रचण्डजीले हाम्रो दाई आदरणीय स्वर्गीय तोरणबहादुर खड्काजीलाई मारेर ल्याएको गणतन्त्रले पनि त नेपालको त उत्थान भएन, वर्ग उत्थान त भएन, गरिब र दरिद्र वर्गको उत्थान त भएन नि। त श्रमजीवी मजदुर त यहाँ भोकभोकै हिँड्नु परेको छ नि ऋणी भएर। त यो मुद्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ अझ जाति जनजाति पूर्ण समानुपातिक केमा पो जाँदै हुनुहुन्छ वेस्टर्नहरूको मुद्दामा। त वर्ग उत्थान, नेपालीहरूको उत्थान, देशको हराभरा माटोमा त उर्वरा आएन, म बाहिर त सबै बाँझो हो नि, नेपाली त देश छोडे नि। यसकारण मुद्दा
भनेपछि नेपालीले देश छोड्नुको कारण भनेकै गणतन्त्र हो, वान एन्ड ओनली।
अब गणतन्त्र भन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिक अवयव यहाँ आयो। अब सिद्धान्त त रसियाका एलेक्जेन्डर दुगिन जो तपाईँको दार्शनिक हुनुहुन्छ र उहाँ चाहिँ फेरि पनि भ्लादिमिर पुटिनको मस्तिष्क पनि भनिन्छ अहिले, उहाँले परम्परा र धर्म सभ्यताको आधारमा एकै हुने मान्छेहरू देशहरू किन फरक रहनुहुन्छ भनेर कसलाई भन्न खोज्नु भएको हो? त तपाईँहरूले अमेरिकनहरू आर्थोडक्स हुनुहुन्छ होला, तपाईँहरूको त परम्परा सिद्धान्त मिल्छ होला, हामी हिन्दू भए नि हामी शैव शिव भूमिमा छौँ। त लोल्यान्डमा रहेका समग्र दक्षिण भारतका मान्छेहरू लोल्यान्डमा भएका वैष्णव 75% वैष्णव छ त हाम्रो सभ्यता त मिल्दैन नि। के त्यो हाम्रो नेपाल त स्वाधीन प्राचीन हो नि त। यसकारण तपाईँहरू मध्यपूर्वको तपाईँले जुन सिरियामा चाहिँ तपाईँले अब त्यो आर्दोगन मार्फत त्यो सुन्नीको तपाईँको टर्कीको राष्ट्रपति आर्दोगन मार्फत तपाईँ जसरी अब त्यो स्थिति त्यहाँ भयावह बनाउनु भयो होइन, त्यो स्थिति जुन नेपालमा तपाईँ गराउन खोज्दै हुनुहुन्छ भने यो बुझ्नुपर्छ कि के चाहिँ बुझ्नुपर्छ भने ताओ र कन्फ्युसियसहरूले पनि आफ्नो ढङ्गले सोचेका छन्। तपाईँलाई म एउटा स्मरण गराउँछु, इन्दिरा गान्धीजीले अब आफ्नो ढङ्गले रको चाहिँ एउटा निर्माण गर्नुभयो, तर रले नै राजीव गान्धीको हत्या गरिदियो त्यो डिजाइनमा, त्यो अमेरिकन किताबमा रहेर। त्यसमा के बुझ्नुपर्छ तपाईँले भने त्यो चाहिँ सिख थिए, सिख आजको खालिस्तानीहरू कमान्डर थिए, प्रयोग त त्यहाँ भए। त्यहाँ।
त्यस्तो गणतन्त्र, तपाईँले गणतन्त्रलाई।
दृष्टिकोण तपाईँहरूलाई भने मैले त दृष्टिकोण यो देशमा समस्या के हो, हामीले मूल जरो समस्यामा जानु परेको छ। त हाम्रो समस्या पूर्वीय दर्शनको हो र पूर्वीय दर्शन हाम्रो सनातन हामीले मान्ने जल वायु पृथ्वी सूर्य ब्रह्माण्ड सबै सौर्यमण्डल, सनातन किराँत, सनातन बोन र बौद्धनाथ, यो सनातन किराँतको भूमि जो लिच्छवियनहरूले र त्यसपछि आउने पालपाली सेन भन्नुहोस्, हाम्रा पूर्वली सबै हाम्रा देशका वीर वीराङ्गनाहरूले स्थापित गरेको हाम्रो यो भूगोल र हाम्रो भूगोलमा जुन समस्याको जडमा जानु पर्यो तपाईँले, त मुख्य समस्या के हो? त समस्या 1903 को कोत पर्व हो। त 1903 को कोत पर्वमा 56 जना काजीसहित प्रधानमन्त्री, देशभक्त प्रधानमन्त्री मातबर सिंह मारिएको छ। त्यहाँभन्दा अगाडि स्मरण गर्नुहुन्छ भीमसेन थापालाई यो देशमा भीमसेन थापालाई देशद्रोही बनाएर विवश बनाइएको छ घाँटी सेरेर मारिन टुमो कोतखाना त्रिपुरेश्वरमा। त्यस कारणले यहाँ राष्ट्रवादीहरूको कत्ल्याम हुन्छ, राष्ट्रवादीहरूलाई दरिद्र बनाइन्छ, राष्ट्रवादीलाई मर्न विवश बनाइन्छ र त्यसको उदाहरण हो तपाईँलाई पेश गर्न चाहन्छु। मुद्दा चाहिँ यो व्यवस्था करेक्सन गर्ने, यो समग्रमा होल बडी व्यवस्था करेक्सन गर्ने कुरा हो र सम्पूर्ण विद्वान वक्ता र देशभक्त नेपालीहरू, आम आमा बुवा दाजुभाइहरूलाई मेरो फेरि पनि के अनुरोध हो भने मुद्दामा छु म र विषयवस्तुमा छु म, दृष्टिकोणमा छु। हाम्रो दृष्टिकोण पूर्वीय दर्शनमाथिको समस्या हो। हाम्रो पूर्वीय दर्शन सनातन किराँत बोन र बौद्धनाथमाथि पश्चिमा वेस्टर्नहरू खास गरी जेरुसलम, इजरायलको जेरुसलमबाट सिर्जना भएको इसाई इस्लाम र यहुदीले हामीमाथि, इसाई इस्लाम र यहुदीले सभ्यतामाथिको दमन र हामी अस्तित्वको लडाइँमा छौँ अहिले नेपालमा। त्यो मैले भने त्यो कोत पर्व मार्फत 1910 को तपाईँको चाहिँ नि त्यो मुलुकी ऐन मार्फत राष्ट्रवादी योद्धाहरू गौशालाको भण्डारखाल पर्व बस्नेत काजीको कत्ल्याम मार्फत, जस्तै मदन भण्डारी उहाँको साथीहरूले कुरा उठाइरहनु भएको थियो, जनताको बहुदलीय जनवाद जसमा राष्ट्र संस्था, मदन भण्डारी, वीरेन्द्र वंश विनाश, यो चिज मुद्दा समस्या यहाँ हो र यो समस्या करेक्सन हल गर्ने गरी आन्दोलन भएन भने, मुद्दामा उठान गरिएन भने फेरि पनि हाइज्याक हुन्छ। मैले भन्न खोजेको यो अहिलेको सङ्कट पर्यो, यो सङ्कट वीरेन्द्र वंश विनाशसँग जोडिएको छ। यो वीरेन्द्र वंश विनाशसँग जुन तत्कालीन समयमा हामीले निरन्तर दोहोऱ्याउँ, 8:15 बजे पाकेको खाना भुजासम्म खाना नदिएर महाराजा धीराज वीरेन्द्रको वंश विनाश गरिएको छ प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेना, त्यो सेनाले जिम्मा नलिएको नारायणी हत्याकाण्डमा उहाँले परमाधिपति अतिरथी सेनाधिपतिले बालाध्यक्ष सैनिक अधिकृतहरूको अगाडि पत्रकार राखेर भन्नुभएको छ दरबारको सुरक्षा गर्ने जिम्मा हाम्रो होइन। त्यसो भए कसको हो सेनापतिज्यू? तपाईँ अमेरिकामा हुनुहुन्छ त मुद्दा त उठ्यो नि। त्यो भावनाले हामीले यहाँ होल बडी करेक्सन गर्नको लागि यो देशको समस्या पश्चिमा साम्राज्यवादले पूर्वीय दर्शनमाथि चाहिँ विभिन्न अवयव इस्कोन, तपाईँको पहिला त तपाईँको इस्कोन, राधे राधे, ओम शान्ति जस्ता यो एनजिओ मार्फत चाहिँ तपाईँको महारानी ऐश्वर्यको एनजिओ, पञ्चायत एनजिओ मार्फत चाहिँ तपाईँको यहाँ हाम्रा महामहिम तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ समेत घेराबन्दी गरेर 14, 15, 20 महिना नाकाबन्दी गरेर तपाईँ 47 सालमा जानुभयो। माओवादी पनि नोएडा गुडगाउँबाट आउनुभयो। त त्यसै गरी यो मुद्दा त त्यहीँबाट आइरहेछ नि, मुद्दा त वेस्टर्नबाटै आइरहेछ नि। त्यो भन्नाले जब वीरेन्द्र वंश विनाश भइसकेपछि महाराजा धीराज सरकारले हाम्रा लागि बोलिदिने कोही भएनन् भनेर पत्रकार सम्मेलन गरेर 58 साल जेठ 19 को सैन्य कु पछिको 2064 जेठ 14-15 गतेको सफ्ट कु सैन्य कु र त्यसमा महाराज धीराज सरकार ज्ञानेन्द्र सरकारको परिवारलाई नारायणहिटीबाट छोड्न भनेपछि उहाँले सम्भव तपाईँको नागार्जुन दरबार जहाँ सिद्ध पद्मसम्भवले आफ्नो साधना गरेको नागार्जुन तपाईँको एउटा साधना, यो तन्त्र विद्या साधना शिवको भूमि हो, यो सनातन भन्यो हामीले। त्यहाँ उहाँ अहिले निर्वासनमा जङ्गलमा हुनुहुन्छ। राजालाई जङ्गलमा राखेर फिरङ्गीहरूलाई राजा बनाएर तिनै फिरङ्गीको घेराबन्दीमा फेरि पनि तपाईँको हिजो हाम्रा लागि बोलिदिने कोही भएनन् र तपाईँहरूले भनेका बेबी किङ, बच्चा राजा, कल्चरल किङ, सांस्कृतिक राजा, यो सबै चिज चाहिँ हामीले अस्वीकार गरेर राष्ट्र नेसन फर्स्ट भनेर देशको लागि मर्न तयार भएर राजाले महाराज धीराज सरकारले जुन भिडियो सन्देश दिनुभएको छ, अहिले हामीले उहाँले दिएको भिडियो सन्देश भनेको साम्राज्यवाद विरुद्धको लडाइँ हो। यो साम्राज्यवाद विरुद्धको लडाइँ हो। समग्रमा आफ्नो अस्तित्व गुमाइरहेका, विभिन्न उपनिवेशमा गइरहेका त्यो तत्कालीन समयमा हाम्रा पूर्वजबाट महाराजा धीराज पृथ्वीनारायण शाहले यो देश चाहिँ सग्लो नेपाल जुन सनातन किराँत लिच्छवियन त्यो नेपाल थियो त्यसलाई पुनः एकीकरण गरेर तपाईँहरूलाई दिनुभयो। त्यो एकीकरण त्यो गुरुमा मच्छिन्द्रनाथ, गुरु गोरखनाथ, हाम्रो कुरा दोहोरिन्छ। यो चाहिँ यो सिद्ध बाबाहरूको नाथहरूको भूमिमा यो चाहिँ वंशु गुरुङ, यो चाहिँ कालु पाण्डे, यो चाहिँ तपाईँको वीर बलभद्र कुँवर, यो चाहिँ विश्व नगर्चीहरूले बनाएको देशमा यो फिरङ्गीकै घेरामुनि बसेर यो तत्कालीन समयमा राजराज सरकारको लागि बोलिदिने कोही थिएनन्, तर आज त बोल्ने छन्, नाम नलिउँ। त्यो भावनाले तपाईँहरू साँच्चै नै आन्दोलनमा हामीले यो मुद्दा चाहिँ आन्दोलनको उठ्या हो भने पहिला कमसेकम परम्परामा जोडिएको, संस्कृतिमा जोडिएको, तपाईँको आफ्नो धर्म सभ्यतामा जोडिएको सांस्कृतिक वैदिक समाजवादको अभ्यास गर्नुहोस् राजेन्द्र लिङ्गदेनजीहरू। त्यसमा तत्कालीन समयका डाक्टर तपाईँको चाहिँ प्रकाश चन्द्र लोहनी, तपाईँको चाहिँ राणा पशुपति शमशेर राणाजीहरू, परराष्ट्र मन्त्री, जलस्रोत मन्त्री, हजुरहरूलाई महाकालीको मुहानै थाहा छैन, तपाईँहरूले महाकाली सन्धि गर्नुभयो। आज चाहिँ प्रधानमन्त्रीजीहरूलाई गाली गरिरहनुहुन्छ, तर महाकालीको योजनाकार तपाईँहरू हो नि, सिग्नेचर गर्ने त तपाईँहरू हो नि, त तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्। त्यहाँ धवल शमशेर राणा तपाईँको विकल्प हुन सक्नुहुन्न राजेन्द्र लिङ्गदेनजी। सबै के भनेका यी वादी भन्नुभयो तपाईँहरूले, यो वादीलाई युनिफाइड गर्नुहोस्, तपाईँ एउटा वैदिक समाजवादी धार बनाउनुहोस्, आँट गर्नुहोस्, होइन भने त्यही पश्चिमा कित्तामा तिनीहरूकै घेरामा रहेको एउटा सुसुप्त काम उनीहरूलाई सङ्कट पर्यो। अहिले उहाँहरूलाई तपाईँको अमेरिकामा त्यो उहाँहरूको आफ्नो मुद्दा होला, तर नेपालमा त पूर्ववर्ती सरकारले गरेको मुद्दा त परिवर्तन गर्दैन अमेरिकाले। त्यो कारणले उहाँहरू 2027सम्म चीनसँग युद्ध गर्नु भनेर जलसेनाले फाइल तयारी गर्यो, त्यसकारण यहाँ यो काम भइरहेछ। जस्तै तपाईँको त्यहाँ पन्जाबीहरू त्यो चाहिँ जुन खालिस्तानी बनाएर खालिस्तानीको कमान्डरलाई डोनाल्ड ट्रम्पले निम्ता गरेर तपाईँ आफ्नो चाहिँ त्यहाँ शपथ ग्रहण समारोहमा तपाईँको राज्य अभिषेकमा मोदीजीलाई नबोलाएर जयशङ्करलाई बोलाएर त्यहाँ चाहिँ धनाढ्य तपाईँको मुकेश अम्बानीहरूलाई बोलाएर जसरी अगाडि बढेको छ, पन्जाबीहरूको मुद्दा छ, खालिस्तानीको मुद्दा छ, त्यो मुद्दाका कारणले जब भारत समग्र भारतै डिस्टर्बमा छ, अब कहाँ जाने हो थाहा छैन। चिनियाहरू मित्रहरूले रसिया लिएर आएर आयतुल्ला खामेनी, उहाँ सुन्नी हुनुहुन्छ इरानका धर्मगुरु, उहाँहरू लिएर आएर तपाईँको अफगानिस्तान क्वाड बनाइसक्नुभयो अमेरिकन क्वाडको विरुद्धमा, जापानिज ताइवान सागरको बिचमा चाहिँ अमेरिकन क्वाडको विरुद्धमा तपाईँको चाहिँ अफगानिस्तान क्वाड आइसक्यो। अब मोदीजी कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ टेक्नुहुन्छ? तपाईँ ब्रिक्समा बस्नुहुन्छ कि तपाईँ नाटोमा बस्नुहुन्छ कि तपाईँ जापानिज क्वाडमा बस्नुहुन्छ कि तपाईँ अफगानिस्तान क्वाडमा बस्नुहुन्छ? तपाईँको सभ्यतामाथि, तपाईँको देशमा क्रिस्चियनिटीले आज तपाईँले भन्नुहोस्, म्यानमारदेखि शेख हसिना वजेजीले भनेको बङ्गालका टापुदेखि तपाईँको पूर्ववर्ती सम्पूर्ण पूर्ववर्ती चाहिँ तपाईँका प्रान्तहरू हाम्रो धरान समेत यहाँ के हुँदैछ ख्याल गर्नुहोस्। यस कारणले म सम्पूर्ण मित्र दिग्गज विद्वानहरूलाई वक्ताहरूलाई के भन्न चाहन्छु भने पहिला दृष्टिकोण बनाउनुहोस्। यो गणतन्त्र ल्याउने त प्रचण्ड हुन् नि, त प्रचण्डजीले भन्नुभयो गणतन्त्रमाथि सङ्कट छ,
प्रचण्ड बिना गणतन्त्र सम्भव छैन। त्यसो भए
होइन, उहाँले भन्नुभयो गणतन्त्रमाथि सङ्कट छ, गणतन्त्रमाथिको सङ्कटले जे पनि हुनसक्छ, त राजनीतिमा जे पनि हुनसक्छ। त विद्वान मित्रहरूलाई म के भन्न चाहन्छु भने राजनीतिमा तपाईँको जे पनि हुनसक्छ। प्रचण्डले भन्नुभयो भने पश्चिमा घेरामा रहेको
प्रचण्डले भन्न खोजेको चाहिँ वास्तवमा के होला भनिदिनु न। त्यसो भए तपाईँले बुझ्नु भएको
त्यो अब उहाँहरूलाई सङ्कट पर्यो, जुन घेराबाट यो व्यवस्थाले अब नेपाल अगाडि जान सक्दैन।
कस्तो किसिमको सङ्कटको कुरा गर्दै
जुन उहाँहरूको यो व्यवस्थामा तपाईँहरूले त प्रयत्न गर्नुभयो, राजा मार्नुभयो, तपाईँले जङ्गल पठाउनु भयो नागार्जुन, त तपाईँहरूको यो चाहेको हो एयरबेस त अहिले भर्खर त बनेन, तर घेराबन्दी त चीन विरुद्ध तपाईँ 2027सम्म युद्धमा जानुहुन्छ भने तपाईँले पहिला नेपालीहरूले आन्दोलनको मुद्दा के हो किताकाट गरौँ। सबै तपाईँको डोरबहादुर दाईको छोरा हाम्रो विष्ट दाईदेखि लिएर कमल थापादेखि लिएर सबै राष्ट्रवादी राजावादीहरू एक ठाउँमा आउनुहोस्, सांस्कृतिक एउटा चाहिँ एउटा प्रजातान्त्रिक उदारवादी तानाशाह
राजावादीहरूले आन्दोलन गर्ने आँट गर्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो आन्दोलन शक्ति केन्द्रले गराउने हो, आउने शक्ति केन्द्र मार्फत हो।
एक ठाउँमा आउँछन् जस्तो लाग्छ?
तपाईँहरूलाई सङ्कट परेको छ, हामी त्यसमै छौँ, हामी मारिएको। हामीलाई नोएडामा बसेर गुडगाउँमा बसेर प्रचण्डजीले हाम्रो दाई आदरणीय स्वर्गीय तोरणबहादुर खड्काजीलाई मारेर ल्याएको गणतन्त्रले पनि त नेपालको त उत्थान भएन, वर्ग उत्थान त भएन, गरिब र दरिद्र वर्गको उत्थान त भएन नि। त श्रमजीवी मजदुर त यहाँ भोकभोकै हिँड्नु परेको छ नि ऋणी भएर। त यो मुद्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ अझ जाति जनजाति पूर्ण समानुपातिक केमा पो जाँदै हुनुहुन्छ वेस्टर्नहरूको मुद्दामा। त वर्ग उत्थान, नेपालीहरूको उत्थान, देशको हराभरा माटोमा त उर्वरा आएन, म बाहिर त सबै बाँझो हो नि, नेपाली त देश छोडे नि। यसकारण मुद्दा
भनेपछि नेपालीले देश छोड्नुको कारण भनेकै गणतन्त्र हो, वान एन्ड ओनली।
अब गणतन्त्रभन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिक अवयव यहाँ आयो। अब सिद्धान्त त रसियाका एलेक्जेन्डर दुगिन जो तपाईँको दार्शनिक हुनुहुन्छ र उहाँ चाहिँ फेरि पनि भ्लादिमिर पुटिनको मस्तिष्क पनि भनिन्छ अहिले, उहाँले परम्परा र धर्म सभ्यताको आधारमा एकै हुने मान्छेहरू देशहरू किन फरक रहनुहुन्छ भनेर कसलाई भन्न खोज्नु भएको हो?
त तपाईँहरूले अमेरिकनहरू आर्थोडक्स हुनुहुन्छ होला, तपाईँहरूको त परम्परा सिद्धान्त मिल्छ होला। हामी हिन्दू भए नि हामी शैव शिव भूमिमा छौँ। त लोल्यान्डमा रहेका समग्र दक्षिण भारतका मान्छेहरू लोल्यान्डमा भएका वैष्णव 75% वैष्णवसँग त हाम्रो सभ्यता त मिल्दैन नि। के त्यो हाम्रो नेपाल त स्वाधीन प्राचीन हो नि त। यसकारण तपाईँहरू मध्यपूर्वको तपाईँले जुन सिरियामा चाहिँ तपाईँले अब त्यो आर्दोगन मार्फत त्यो सुन्नीको तपाईँको टर्कीको राष्ट्रपति आर्दोगन मार्फत तपाईँ जसरी अब त्यो स्थिति त्यहाँ भयावह बनाउनु भयो होइन, त्यो स्थिति जुन नेपालमा तपाईँ गराउन खोज्दै हुनुहुन्छ भने यो बुझ्नुपर्छ कि के चाहिँ बुझ्नुपर्छ भने ताओ र कन्फ्युसियसहरूले पनि आफ्नो ढङ्गले सोचेका छन्। तपाईँलाई म एउटा स्मरण गराउँछु, इन्दिरा गान्धीजीले अब आफ्नो ढङ्गले रको चाहिँ एउटा निर्माण गर्नुभयो, तर रले नै राजीव गान्धीको हत्या गरिदियो त्यो डिजाइनमा, त्यो अमेरिकन किताबमा रहेर। त्यसमा के बुझ्नुपर्छ तपाईँले भने त्यो चाहिँ सिख थिए, सिख आजको खालिस्तानीहरू कमान्डर थिए, प्रयोग त त्यहाँ भए। त्यहाँ
जस्तो गणतन्त्र, तपाईँले गणतन्त्रलाई यसरी खुलेर गाली गर्नुभयो कि गणतन्त्र आइसके पछाडि तपाईँको घर नै भाडियो, तपाईँको परिवारै विखण्डन भयो, तपाईँले खानै पाउनु भएन, तपाईँ हिँड्नै पाउनु भएन, चस्मा लाउनै पाउनु भएन, यो तरिकाले गणतन्त्रले बिगार्यो या विग्रह ल्यायो भन्ने किसिमको कुरा गर्नु भने गणतन्त्रका सबल पक्षहरू केही पनि छैनन्, सबै दुर्जन पक्षहरू, खराब पक्षहरू मात्रै छन्।
पहिलो कुरा त गणतन्त्रले नेपालको, नेपालीको र नेपाली वर्गको, नेपाली जाति र नेपाली भाषीको उत्थान र प्रगति त भएन नि। त पृथ्वीमा सबभन्दा दरिद्र त नेपाली छ नि। त पृथ्वीमै सबभन्दा दरिद्र, गरिब, भोका, नाङ्गा, सस्तो मजदुर, पश्चिमाहरूको सस्तो मजदुर, आधुनिक दास, पैसा तिरेर आफै 80 लाख तिरेर पानामाको जङ्गलमा गोहीले कुकुर बिरालोले खाने गरी त्यो गाई खानेहरूको देशमा जाने, आफै 10 लाख तिरेर अरब खाडी मुलुकमा 44 डिग्रीमा बाटो बढाउन जाने म नेपाली त आधुनिक दास त हो नि। त आधुनिक दासता तपाईँले स्वीकारेर बस्नुहुन्छ कि तपाईँ त्यसबाट निस्किएर मुद्दामा आउनुहुन्छ? त मुद्दामा आउनको लागि हुनुपर्छ भन्दा हामी हिजोदेखि हाम्रा दाइ भाइ पूर्वजदेखि मारिँदै आयौँ र हामी नेपालको उत्थान चाहन्छौँ। मुख्य कुरा त मुद्दामा हो। अब आन्दोलनको कुरा उठाउनु भएको छ उहाँहरूले, त्यो आन्दोलन कमसेकम नेपालको परम्परा, वैदिक, साम्यवादी, समाजवादी त्यो धार चाहिँ पक्राउनुहोस्।
भनेको नेपालमा राज संस्था 1 2 3 आउने हो, त्यसो अपरिहार्य नेपालमा राज संस्था फर्किन्छ।
त्यो राज संस्था अहिले जुन शक्ति केन्द्रलाई समस्या पर्यो त्यो हामीले फेरि निरन्तर भनेका छौँ, तपाईँहरूलाई यहाँ पनि राखौँ। 15 अर्ब 14 अर्ब चर्च मिसनरी युरोपियन युनियनबाट केबी रोकाया डाक्टर उहाँले ल्याएर नेपाली मारे भन्नुभएको छ। र तपाईँको चर्च मिसनरीमा एकनाथ ढकालहरू यो त्यो जुन एनजिओ मार्काका एनजिओ महासङ्घका त यिनीहरूले चाहिँ अहिले तपाईँको देवेन्द्र नेपालीजीहरू, डाक्टर शास्त्र दत्त पन्तहरू, त्यही डाक्टर जगमान गुरुङहरू राखेर राज संस्थाको बहस हुँदा अब त्यस्तो हाइज्याक गरेर जबरजस्ती आउने राज संस्था उहाँहरूले कति दिन टिकाउनुहुन्छ? र महाराजा धिराज सरकारलाई एउटा चाहिँ नि तपाईँहरूले चाहिँ नि एउटा खाडलमा चक्रव्यूहमा फेरि पनि हालेर राजालाई नै यहाँबाट बहिर्गमित गरेर फेरि यो देशलाई चाहिँ नि तपाईँ विघटनको चरणमा लगेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रका यो सिपाहीहरूको महाराज सरकार, ज्ञानेन्द्र सरकारले आफ्नो भिडियो सन्देशमा पौष 27मा आउने त्यो 25 गते दिएको भिडियोबाट महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती उत्सवमा दिएको भिडियोमा यो खेल मैदान बनाउन खोज्या त होइनस्, त्यो भनेको कारणबाट बुझिन्छ। यो तपाईँहरूले त्यो गर्न खोजेको भए पनि महाराज सरकारले सुझबुझ पुर्याउनुहुन्छ, उहाँले जिम्मा लिनुहुन्न। नारायण हिटी हत्यामा जोडिएको 2058 जेठ 19 गते हत्यामा जोडिएकाहरू हत्याकाण्डको छानबिन नभएसम्म महाराज सरकारले यो जिम्मा लिनुहुन्न भन्दै तपाईँहरूमा आज आफ्नो कुरा राख्दै
जस्तो तपाईँलाई प्रश्न जस्तो पछिल्लो समय नेपालको विकसित राजनीतिक घटनाक्रममा विभिन्न किसिमका मुद्दाहरू सल्मलाइरहेका छन् या विभिन्न किसिमका राजनैतिक अवयवहरू आइरहेका छन् होइन, यो अवस्थामा रवि लामिछानेको मुद्दा एकदम चर्चा र केन्द्रबिन्दुमा रहेको छ। अब पछिल्लो समय रवि लामिछानेप्रति सरकार, कानुन, अदालत, जनता सबैले देखाएको रवैया र सबैको जुन प्रतिक्रिया छ यसलाई कुन रूपमा हेर्नु भएको छ?
त माननीय रवि लामिछानेज्यू, पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू, मैले अघि पनि जोडेँ, यहाँ हाम्रो देश यस्तो देश हो जहाँ बहादुर शाहलाई अपराधी करार गर्ने अपराधीहरू बहादुर शाहको हत्यापछि जसै गरी यो देशमा तपाईँको भीमसेन थापालाई मर्न विवश गराउनेहरू, तपाईँले त मुद्दामा यो देश विरुद्ध राष्ट्रघात हुने गरी एउटै त मुद्दा काङ्ग्रेस एमाले तयार गरेको अराष्ट्रिय परिचय पत्र, हामीले त्यो अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि सहयोग गरेको वर्ल्ड ब्याङ्क, त्यो वर्ल्ड ब्याङ्क विश्व ब्याङ्कबाट तपाईँलाई त्यो 16 अरबमा फसाए, त्यो बाहेक त तपाईँले केही पनि गल्ती गर्नुभएको छैन नि। त तपाईँले हाम्रो सनातन वैदिक सनातन ओम श्री श्री री तपाईँको गृहमन्त्री कालमा जोग्यो नि। त तपाईँले जुन शक्ति केन्द्रबाट आउनु भएको थियो त्यो शक्ति केन्द्रमा रहेका पुँजीवादी धनाढ्य दिग्गज अपराधी मध्ये चौधरी मार्काका दरबारलाई पनि समस्या पार्ने, हिजो दरबारमा फुलनदेवीको नाममा तपाईँको चाहिँ नि हिजो महारानी ऐश्वर्यालाई समेत बदनाम गर्ने चौधरीहरूलाई दसौँ रोपनी बिसौँ रोपनी जग्गा त फिर्ता गराउनु भयो नि राज्यलाई। तपाईँले यो देशमा आएर मातृकासँग आएका घाँसीराम मारवाडीहरू जो हिजो अङ्गीकृत थिए आज वंशज हुँ भन्ने ठुलो कुरो गर्छन्, त्यसलाई त तपाईँले हप्ता दिन लगेर त जनकपुरमा ठोकेकै हो नि स्थल मार्गबाट। हामी तपाईँलाई सम्मान गर्छौँ, यस कारण हामी रवि लामिछानेलाई समर्थन गरिरहेका छौँ।
भनेको सरासर प्रतिशोध हो यो।
यिनै अपराधी पश्चिमा मिसनरीहरू, यिनै वीरेन्द्र हत्याकाण्डमा जोडिएकाहरूले यो शासन सत्ता कब्जा गर्ने, राजालाई जबरजस्ती दरा नङ्ग्रा काटेको, आफ्नो शक्तिपात नभएको, सेनाले छोडेको, दाई मारेको, दाईको हत्याकाण्ड छानबिन नभएको, त्यो घेराको महाराजालाई सहयोग गर्ने कि नगर्ने? रवि लामिछाने तपाईँ राजावादी भएर निस्किनुहोस्। यी सबै अपराधी राजावादी हुन्छन् भने तपाईँ पहिला राजावादी हुनुहोस्, त्यसको लागि हामी आह्वान गर्छौँ। तपाईँका 10 लाख यौन क्याडर त झन्डै झन्डै राप्रपामा जान लागेका, यिनले गर्दो रहेछ राजावादी हुनुपर्छ भनेका मान्छे तपाईँको पार्टीमा हुनुहुन्छ। तपाईँ आँट गर्नुहोस्। तपाईँको हामीले अब हाम्रा आदरणीय गुरुहरू कैयौँ हामी गुरुजनको भेषमा पनि तपाईँको घरमा आइपुगेका थियौँ।
जस्तो उहाँमाथिको
निकिता पौडेलजीलाई आदरणीय म्याडम, पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्रीको धर्मपत्नी निकिता पौडेल, हामी उहाँलाई उच्च सम्मान गर्छौँ। ख्याल गर्नुहोस्, तपाईँहरूले अपराधीहरूले तपाईँको मुद्दा ब्यानर कब्जा गरिसके, तपाईँ अझ दिग्गज राजावादी भएर आउनुहोस्, राष्ट्रवादी भएर आउनुहोस्।
जस्तो तपाईँले यहाँ प्रतिशोधको कुरा आइरहेछ, रवि लामिछानेमाथि सम्पूर्ण राज्य सत्ता, प्रधानमन्त्री, गृहमन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री सबै लागेर चाहिँ रविलाई सिद्धाउनको लागि यो प्रतिशोधात्मक व्यवहार देखाइरहेका छन् भन्ने जुन चर्चा चल्यो, तर पछिल्लो समय अदालतले जुन किसिमले उहाँलाई खुकुलो गर्दै लैरहेको छ, यो अवस्था के हो?
असम्भव, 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 असम्भव। जुन पिसकोरबाट सम्माननीय अदालत र महामहिम सम्मानित वरिष्ठ वकिलजीहरू चल्नु भएको छ, वेस्टर्नरै हो त्यो, र त्यसभित्रैबाट रवि लामिछानेजी आउनु भएको छ र पूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँहरूले दण्ड गर्न सक्नुहुन्न। अब नेपालीलाई पनि चाहियो, महाराजा सरकारलाई पनि चाहियो, मित्र राष्ट्रहरूलाई पनि चाहियो, वेस्टर्नहरूलाई पनि चाहियो। रवि लामिछाने बाहिर आउनुहुन्छ, तर सबै अपराधीलाई कारवाही नहुने शर्तमा। त्यो 2 खर्ब बैंक तथा वित्तीय सहकारी संस्थाबाट लुटिएको पैसा कोही मान्छे कारवाही हुँदैनन्।
ए भनेको रवि लामिछाने बाहिर आए पछाडि अरू अपराधीहरूको कारवाही हुँदैन,
रवि लामिछाने मात्रै प्रतिशोधमा जेल जाने, यी मान्छेले फेरि राजाको ब्यानर कब्जा गरेर रवि लामिछानेलाई सिद्ध्याएर यो देश चलाउने त होइन नि। त रवि लामिछानेले पनि फाइट टु फिनिसमा जानु पर्यो भने त उनको 21 सिटको पार्टी हो, अहिले सरकारै बनाउन सक्ने अवस्था बनाइदिनुहुन्छ।
तर अबको लडाइँ भनेको फाइट टु फिनिस हो भनिरहेको छ, रासोपा पनि त्यही भनिरहेको छ।
भोलि नै संसद बस्दैछ नि, फाइट टु फिनिस हो, फाइट टु फिनिस हो। मिलेर जाँदा कसैलाई कारवाही हुँदैन, मिलेर जाँदा कसैलाई कारवाही हुँदैन। फेरि जोडे तपाईँले अन्तर्राष्ट्रिय शक्ति केन्द्र यस्तो ध्रुवीकृत भएर आयो, यो बहुध्रुवमा गइसक्यो कि
भनेको तपाईँले भन्न खोजेको हिजो जुन काङ्ग्रेस एमाले नै जाक्यो रवि लामिछानेलाई, आज उनीहरूले नै रविलाई बाहिर निकाल्न खोजिरहेका छन् भन्न खोज्नुभयो।
हो, नत्र आफू जानु पर्यो। कमजोर मुद्दा भएको रवि लामिछाने, उनको संसदीय छानबिन समितिले काहीँ पनि रवि लामिछानेले बैंक तथा वित्तीय संस्था सहकारीबाट सही गरेर पैसा ल्याएको छैन भनेको छ, त अर्को मुद्दामा ल्याएर जाकिया छ। त्यो जीवी र छवि पुगेको ठाउँमा रवि पुर्याइदिने हो, त्यहाँ त यी काङ्ग्रेस एमालेका गुन्डा कविहरू जाने हो नि। त्यो भावनाले यो सबभन्दा बढी एनजिओ मार्काका एमालेका, त्यो भावनाले तपाईँलाई स्मरण गराउँ, हामी रवि लामिछानेलाई अहिले बाहिर आएर उहाँ देश र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने आह्वान गर्दछौँ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ रवि लामिछानेको केसमा तपाईँले भन्नुभयो काङ्ग्रेस र एमाले यदि निकाल्न खोजिरहेको हो भने यहाँ त गगन थापाको राजनीतिमाथि त नैतिक सङ्कट र भौतिकै सङ्कट पनि पर्न सक्ने अवस्था त बन्यो सर।
हामीले भन्यौँ उहाँको राजनीतिक नैतिक सङ्कट भइसक्यो, संसदमा यो बहस हुन्छ। धन्यवाद।